नमस्कार, म अनिसा थापा, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। देश तथा विदेशका खबरहरू लिएर यहाँ उपस्थित भइसकेको छु। समाचार अब विस्तारमा। रोजगार अनुमति प्रणाली इपिएस भाषा तथा सिप परीक्षामा पास गर्न लामो समयसम्म पनि कोरिया जान नपाएको भन्दै इपिएस कार्यालय ग्वार्कोमा विरोध प्रदर्शन गरेका छन्। भाषा र सिप परीक्षा पास गरेर सिधै जान मिल्दैन, रोस्टरमा रहेपछि मात्र रोजगारदाताको छनौटमा परेपछि जान मिल्ने हुन्छ। भाषा तथा सिप पास गरेपछि 2 वर्षसम्म मात्र रोस्टरमा नाम रहन्छ। त्यो अवधिमा रोजगारदाताको छनौटमा नपरे फेरि भाषा पास गरेर कुर्नुपर्ने हुन्छ। त्यसैले रोस्टरको अवधि थप हुनुपर्ने उनीहरूको माग छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबीच एकता भएको छ। 2078 राप्रपाको महाधिवेशनमा अध्यक्ष पदमा कमल थापा पराजित भएपछि राप्रपा नेपाल पार्टी छुट्टै गठन गरेको थिए। देश प्रतिनिधि सभा सदस्य निर्वाचनको सङ्घारमा रहेको बेला यो एकतालाई राजावादीहरूको मत एकीकृत गर्ने अपेक्षा गरेको छ। अत्याधिक चिसो तथा शीतलहर बढेका कारण देशभरको जनजीवन प्रभावित बनेको छ। शीतलहरको कारण तराईका धेरै नगरपालिकाहरूले आज र भोलि स्कुल तथा कलेजहरूलाई बिदा दिएको छ। चिसो बढेसँगै न्यानो कपडा लाउने, तातो र झोलिलो खानेकुरा खाने साथै अत्यावश्यक कामबाहेक बाहिर ननिस्किन पनि चिकित्सकहरूले सुझाव दिएका छन्। रासपाका सभापति रवि लामिछानेले समानुपातिक तर्फको बन्द सूचीमा विधि विपरीत नाम परेको भए सुधार गर्ने कुरा बताउनु भएको छ। परिवारवाद र विधि विपरीत नाम समावेश विवादको प्रतिक्रिया दिँदै बन्द सूचीको समीक्षा हुने कुरा सञ्चार माध्यमबाट जानकारी प्राप्त भएको छ। त्यसै गरेर कुलमान घिसिङको तर्फबाट समानुपातिक तर्फको बन्द सूचीमा परेको नाम ससुरा र भान्जा पर्ने आएको कुरालाई खण्डन गर्दै यो गलत प्रचारबाजी गरेर बदनाम देखाउनको लागि गरेको दुष्प्रचार भन्दै अस्वीकार गर्नुभएको छ। स्वदेशका समाचार आजलाई यति नै। अब अन्तर्राष्ट्रिय समाचार।
दर्शकवृन्द, विदेशका खबरहरूमा साउथ कोरियाको ठूलो ई-कमर्स कम्पनी कुपाङले आफ्ना प्रयोगकर्तालाई व्यक्तिगत डाटा लिक घटनापछि 50,000 वनको भाउचर क्षतिपूर्ति दिने घोषणा गरेको छ। 3 करोड 37 लाख ग्राहकहरूको डेटा प्रभावित भएको थियो। त्यसका लागि लगभग 1.69 ट्रिलियन 1.69 ट्रिलियन वन बराबरको भाउचर वितरण गर्ने भएको छ। यी भाउचरहरू कुपाङकै विभिन्न सेवामा सामान खरिद तथा अन्य सेवामा प्रयोग गर्न सकिनेछ। कम्पनीले यो कदम ग्राहकको विश्वास पुनः प्राप्त गर्ने प्रयासको रूपमा लिएको छ। कुपाङका संस्थापकहरूले यस विषयमा सार्वजनिक रूपमा माफी मागिसकेका छन् र आगामी दिनमा सुरक्षा सुधारमा जोड दिने बताएका छन्। रुसले आफ्नो नयाँ सक्षम ओरेन्सिक मिसाइल प्रणाली बेलारुसमा तैनात गरेको छ। यो सँगै पूर्वी युरोपमा तनाव झन बढेको छ भने नेटो देशहरूले यो कदमलाई क्षेत्रीय सुरक्षाको लागि जोखिमपूर्ण भएको बताएका छन्। चिनिया परराष्ट्र मन्त्रालयले हालैको भारत पाकिस्तान तनावमा चीनले मध्यस्थ भूमिका खेलेको दावी गरेको छ, तर नयाँ दिल्लीले यसलाई अविश्वसनीय र अनौठो दावी भन्दै खारेज गरेको छ। यसले क्षेत्रीय कूटनीतिमा नयाँ बहस पैदा गरेको छ। रुसका राष्ट्रपति पुटिनको निवास नजिकै भएको आक्रमणबारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले व्यक्त गरेको चिन्ताप्रति युक्रेनले असन्तुष्टि व्यक्त गरेको छ। युक्रेनी पक्षले भारतको तटस्थता स्पष्ट छैन भन्दै आलोचना गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। विदेशी समाचार आजको लागि यति नै। आजको समाचार विस्तार सकिएको छ। यी र यस्तै समाचारहरूको लागि हाम्रो युट्युब च्यानलमा जोडिएर कमेन्ट बक्समा प्रतिक्रिया दिनको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।